योजना शाखाका प्रमुख श्री सुदीप लामिछानेलाई संक्षिप्त रूपमा प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा फेरि पनि नमस्कार। म आर्थिक वर्ष 81-82 को हालसम्म भएको प्रगति प्रतिवेदन चाहिँ प्रस्तुत गर्न गइरहेको छु। कागेश्वरी मनोहरा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को हालसम्मको समग्र वित्तीय अवस्थाको बारेमा म हजुरहरूलाई जानकारी गराउन आइरहेको छु। हालसम्म सङ्घीय सरकारको 54,47,13,000 प्रस्तावित आयमध्ये 47.41% चाहिँ आम्दानी भएको छ। त्यस्तै गरी प्रदेश सरकारको 35.11% आम्दानी भएको छ। आन्तरिक स्रोतमा 8.1% आम्दानी भएको छ। धरौटीमा हाम्रो जिरो भएको छैन। बेरोजोमा 0.24% आम्दानी भएको छ। जनसहभागितामा 7.56% चाहिँ आम्दानी भएको छ। आम्दानी त्यस्तै गरी चालुसम्म हालसम्म 24.89% खर्च भएको छ भने पुँजीगततर्फ 14.38% खर्च भएको छ। जम्मा हाम्रो खर्चको अवस्था चाहिँ 18.43% चाहिँ खर्च भएको छ। कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत समग्र राजस्वको अवस्थाबारेमा जानकारी गराउन चाहन्छु। कागेश्वरी मनोहरा नगरपालिकाका राजस्व शाखाबाट तयार पारेको प्रतिवेदन अनुसार कागेश्वरी मनोहरा नगरपालिकाको मिति 2080 3/26 गतेको नगरसभाको दशौं अधिवेशनबाट चालु आर्थिक वर्ष 81-82मा कुल 97 करोड 30 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। यसमध्ये लक्ष्यको 11.98%बाट करिब 11,65,29,596 रुपियाँ चाहिँ प्राप्त भएको छ। त्यसै गरी राजस्वको वडा र कार्यालयको योगदान दिएको छ। यसमा वडा नगरपालिकाको काउन्टरबाट 27.44%, 1 नम्बरको कार्यालयबाट 7.30, 2 नम्बरबाट 1.81, त्यस्तै गरी 3 नम्बरबाट 2.25, 4 नम्बरबाट 4.87, 5 नम्बरबाट 6.80, 6 नम्बरबाट 10.94, 7 नम्बरबाट 14.01, 8 नम्बरबाट 8.33 र 9 नम्बरबाट कार्यालयबाट 16.30% चाहिँ राजस्व सङ्कलन भएको छ। हामीले यस आर्थिक वर्षमा चाहिँ राजस्वको आय ठेक्का पनि लगाएका थियौँ। यसमध्ये ढुङ्गा गिटी बालुवा माटोको दर पत्तर निकासी कर लगाएको थियौँ। यो लागेको छ। योबाट 1,75,77,777 रुपियाँ चाहिँ हाम्रो नगरपालिकालाई आम्दानी हुने भएको छ। यसको चाहिँ 50% चाहिँ हामीलाई नगरपालिकाले प्राप्त गरिसकेको छ, 50% चाहिँ बाँकी छ। यो बिचमा चाहिँ उसले चाहिँ हामीलाई 50% पेमेन्ट गर्छ। यो सम्झौता भई कार्यदेश समेत दिइसकेको छ। त्यस्तै गरी हामीले कृषि बजार निर्माणको लागि जग्गा सम्याउने माटो बिक्रीका लागेको थियौँ। यो चाहिँ हामीले ठेक्का लागेन, कसैले पनि यसमा प्रस्ताव पेस गर्नु भएन। हामी पुनः लगाउने तयारीमा छौँ। त्यस्तै गरी हामीले गणेश मानसिक पार्क पनि सम्याउने भनेर चाहिँ हामीले सम्याएर ढुङ्गा माटो बालुवा बिक्री गर्ने भनेका थियौँ। यसमा अमित बालुवा खानी प्रणालीले चाहिँ यो ठेक्का पारेको छ र यो 1,67,31,691.57 रुपियाँको चाहिँ यसले कबुल अङ्क छ। यसको 50% चाहिँ हामीले आम्दानी भइसकेको छ, 50% चाहिँ बिस्तारै उसले पेमेन्ट गर्छ। त्यस्तै गरी विज्ञापन कर सङ्कलन यो हाम्रो केही अदालतमा मुद्दा चलेकाले यो अन्तिम फैसला नभएकोले हामीले लाउन सकेका छैनौँ। त्यस्तै गरी कबाडी कर सङ्कलन ठेक्का चाहिँ हामीले लगाइसकेका छौँ। यो चाहिँ नगरपालिकाले पहिलोचोटि लाग्दैछ र योबाट नगरपालिकालाई करिब 41,30,150 रुपियाँ आम्दानी भएको छ। यो पहिलो प्रयास हो। अन्य प्रगतिहरू भनेका छौँ यसमा। त्यस्तै गरी राजस्व शाखामा चाहिँ व्यावसायिक कर सङ्कलन अभियान 2081 चाहिँ सञ्चालन भइरहेको छ। यसमध्ये चाहिँ 8/16देखि 8/23सम्म जम्मा नयाँ व्यवसाय कुल नयाँ व्यवसाय दर्ता सङ्ख्या चाहिँ 86वटा, नवीकरण 12 गरेको छ। योबाट चाहिँ हामीलाई 4,16,337 रुपियाँ चाहिँ प्राप्त भएको छ। यो राजस्व सङ्कलन गर्दाका तस्बिरहरू हो। नेक्स्ट। प्रशासन शाखातर्फको म प्रगति विवरण पेश गर्न चाहन्छु। अब शाखाबाट नियमित हुने कार्य सम्पादन, यो प्रशासन शाखाले धेरै काम गर्छ। समग्र चाहिँ नवीकरण, जिल्ला प्रशासन कार्यालयमा सिफारिस, भवनको इजाजतदेखि लिएर कर्मचारी व्यवस्थापन, कार्यपालिका व्यवस्थापन, बैठक व्यवस्थापन लगायत सपोर्ट धेरै काम चाहिँ प्रशासन शाखाबाट हुने गर्दछ। यसको लिस्ट लामो छ, अब मैले सबै पढ्न। हामीसँग जम्मा 451 जना चाहिँ कर्मचारी हुनुहुन्छ।
यसमा स्थायी कर्मचारीको सङ्ख्या 187 र करार कर्मचारी चाहिँ 264 जना छन्। यसमा लैङ्गिकताका आधारमा महिला 247, पुरुष 204 र घ वर्ग हालसम्म घ वर्गको सङ्घ संस्था नयाँ दर्ता 5वटा, सङ्घ संस्था नवीकरण 9वटा, घ वर्गको इजाजत नयाँ दर्ता 14, घ वर्गको इजाजत पत्रको नवीकरण 121 गरेको छ। हामीले सूचनाको हक सम्बन्धी 5वटा सूचनाको हक आएकोमा 4वटा उपलब्ध गराएका छौँ। जम्मा 22वटा उजुरीमा फल्चोट 6वटा फल्चोट भइसकेको छ र 16वटा चाहिँ अनुसन्धान हुँदैछ हेलो सरकारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यस नगरपालिका सम्बन्धित 11वटा उजुरी परेकोमा 9वटा फल्चोट भएको छ र 2वटा चाहिँ अनुसन्धान हुन बाँकी छ। राष्ट्रिय सतर्कता केन्द्रमा चाहिँ एउटा उजुरी भएकोमा एउटा फल्चोट भइसकेको छ। त्यस्तै गरी 81-82 वर्गमा हालसम्म कार्यमा चाहिँ ONM गर्ने काम नगर अस्पताल र कागेश्वरी मनोहरा नगरपालिकाको, त्यस्तै गरी हाम्रो तपाईँको विभिन्न पदपूर्तिको कामदेखि लिएर गुनासो सम्बोधन लगायत नियमित प्रशासनिक काम गर्दै आएको छ। यो नेक्स्ट शिक्षा युवा तथा खेलकुद शाखाको चाहिँ 81-82 को प्रगति। शिक्षातर्फ चाहिँ हाम्रो विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सबै विद्यालयलाई सफल बनाउन लक्ष्यसहित एनजिओ उन्मूलन कार्यक्रम चाहिँ हामीले सञ्चालन अभियानको रूपमा सञ्चालन गरेका छौँ। यस अन्तर्गत चाहिँ विद्यार्थी उपलब्धि अभिवृद्धि योजना, शिक्षण सुधार योजना, लक्षित न्यूनतम प्राप्ताङ्क घोषणा, रिमेडियल टिचिङ क्याम्प लगायतका रणनीतिहरू अवलम्बन गरेको छ। त्यस्तै गरी विद्यार्थी शिक्षक र प्रधानाध्यापकलाई जिम्मेवारी बनाउन प्रधानाध्यापकले नगरपालिकासँग र शिक्षकले प्रधानाध्यापकसँग र विद्यार्थीले शिक्षकसँग उपलब्धि सुधारको प्रतिबद्धता प्रस्तुत गरेका छन्। अभियान सम्बन्धमा सबै सार्वजनिक विद्यालयहरूमा अभिमुखी कार्यक्रम सम्पन्न भइसकेको छ र विद्यार्थीको नतिजा सुधारको लागि 50 दिने रिमेडियल टिचिङ क्याम्प पनि सबै सार्वजनिक विद्यालयले सुरु भइसकेको छ। त्यस्तै गरी युवाहरूको उत्पादनमूलक सिपको विकास गर्दै रोजगार तथा स्वरोजगारका लागि अग्रसर गराउने उद्देश्यले सञ्चालित कार्यक्रम अभ्याससहित तालिम कार्यक्रम चाहिँ प्रारम्भ भई सञ्चालन भएको छ। विगत आर्थिक वर्षहरूमा यस कार्यक्रमबाट 129 जना सहभागी भएको र हालसम्म 33 जनाले चाहिँ सिप परीक्षण कार्य सम्पन्न भइसकेको छ, जसमा चाहिँ 27 जनाले चाहिँ सिप परीक्षण कार्यमा सफल भएका छन्। बाँकी सहभागीको तालिमको सुचारू भइरहेको छ। त्यस्तै गरी विद्यार्थीलाई चाहिँ वृत्ति मार्ग निर्देशन कार्यक्रम पनि सञ्चालन भई सम्झौता भई काम सुरु भएको छ। अनि विद्यालयदेखि कार्यस्थलसम्म कार्यक्रम सञ्चालन गर्न 4वटा विद्यालय छनौट गरी सम्झौता सम्पन्न भएको छ। निजी लगानीका विद्यालयका शिक्षकहरूलाई स्थानीय पाठ्यक्रममा हाम्रो कागेश्वरी मनोहरा विषयको पाठ्यक्रम पाठ्यपुस्तकको अभिमुखीकरण तथा सुझाव सङ्कलन कार्यक्रम सञ्चालन गरेको छ। परीक्षणमा रहेका उक्त पाठ्यक्रम तथा पाठ्यपुस्तकको अद्यावधिक गर्ने कार्य भइरहेको छ। त्यसै गरी हाम्रो नगरपालिकाले गरेको एकदमै राम्रो काममध्ये रातो बङ्गाला फाउन्डेसनसँगको साझेदारीमा प्रारम्भिक बाल कक्षाको सुधारको कार्यक्रम गरेको छ। यस अन्तर्गत चाहिँ आधारभूत तहको कक्षा 3 सम्म चाहिँ बालमैत्री सिकाइको लागि विद्यालयको वर्तमान अवस्था विश्लेषणसहित बेसलाइन सर्वे सम्पन्न भएको छ। उक्त सर्वेक्षणका आधारमा कक्षा कोठाको पूर्वाधार सुधार, जनशक्ति व्यवस्थापन, क्षमता विकास, सिकाइ सामग्री व्यवस्थापन गरी आगामी शैक्षिक सत्र 2082बाट सबै विद्यालयमा बालमैत्री सिकाइ अभियान अगाडि बढाउने तयारी भएको छ। शिक्षा दिवसको अवसरमा पनि कार्यक्रम गरेको छ, जसमध्ये चाहिँ 8 र 10 कक्षाकोमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई सम्मान गरेको छ। विद्यार्थीलाई, विद्यालयलाई र शिक्षक सबैलाई चाहिँ पुरस्कृत गरेको छ। स्वास्थ्य शाखा अन्तर्गत भएका कामहरू, मुख्य कामहरू नगरपालिकाको 9वटा वडामा स्वास्थ्य चौकी, 5वटा नगर अस्पताल, एउटा सहरी स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र 3टा, आधारभूत स्वास्थ्य केन्द्र एउटा, आयुर्वेद औषधालय, जम्मा 11वटा हाम्रो चाहिँ स्वास्थ्य संस्था छन्। अब हामीले वार्षिक समीक्षा कार्यक्रम सञ्चालन गरेका नगरपालिका स्तरीय। त्यस्तै गरी डेङ्गु रोकथामको लागि अभिमुखीकरण, खोज र नष्ट गर्ने काम पनि सम्पन्न भएको छ। मातृ तथा नवजात शिशु कार्यक्रमलाई सुत्केरी महिलालाई विभिन्न पोषण प्याकेजका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यस्तै गरी यो नगर अस्पतालकोमा पनि प्रगति विवरण पनि आउँछ। हामीले सेरो ल्याब, हाम्रो ल्याबलाई चाहिँ थप विस्तार र गुणस्तरीय सेवा प्रदान गर्न चाहिँ सेरो ल्याबसँग चाहिँ सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्झौता गरी चाहिँ ल्याबको चाहिँ गुणस्तर बढाउन ल्याब सेवा विस्तार गरिएको छ र अन्य वडामा पनि यसको वडा विस्तार गर्ने काम भइरहेको छ। स्वास्थ्य बिमा कार्यक्रम यो वर्षको हामीले बिमा वर्ष पनि घोषणा गरेका थियौँ। यस अन्तर्गत चाहिँ कर्मचारी, जनप्रतिनिधि र लक्षित समूह सर्वसाधारण सबैलाई चाहिँ स्वास्थ्य बिमा बिमा दायरामा ल्याउने कार्यको थालनी भइसकेको छ। यसको लागि चाहिँ अब जनप्रतिनिधि र कर्मचारीको चाहिँ स्वास्थ्य बिमा सम्बन्धी निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम पनि हामी सुरु गरेका छौँ। म यसलाई पनि सबै जनप्रतिनिधि कर्मचारी साथीहरूलाई यो सूचित पनि गराउन चाहन्छु। त्यस्तै गरी नगरपालिकामा चाहिँ विशेषज्ञ सहित सेवाको सुरुवात, अपरेसन थिएटर, ओटी सेवा सुरु गर्न चाहिँ थप कार्य अगाडि भइरहेको छ। ग्रामीण भिडियो एक्सरे कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी क्षयरोग अभियान कार्यक्रम, त्यस्तै गरी स्वास्थ्यकर खाद्य पदार्थ बिक्री वितरण नीतिको बारेमा विद्यालयका प्रहर र क्यान्टिन सञ्चालकलाई अभिमुखी कार्यक्रम जस्ता कार्यक्रमहरू सञ्चालन भएको छ। त्यस्तै गरी सम्पूर्ण स्वास्थ्य संस्थामा नियमित तालिका अनुसार डाक्टरबाट बिरामी जाँच सेवा, बर्थिङ सेन्टरहरूमा स्त्री रोग विशेषज्ञ सेवा प्रदान गरिएको छ। अनि विभिन्न दिवसहरू मनाउने कामहरू पनि भएको छ। अनि पोलियो 15 वर्ष मुनिका बालबालिकालाई चाहिँ घर घरमा पोलियो खुवाउने, हाम्रो एम्बुलेन्स सेवालाई चाहिँ सबै नगरवासीलाई चाहिँ पहुँच पुर्याउन सुविधा सम्पन्न एम्बुलेन्स सेवा विस्तार गरिएको छ। अनि कागेश्वरी मनोहरा नगर अस्पतालमा BEONC सेवा सञ्चालन सुरु गरेको छ। बर्थिङ सेन्टरबाट एमएको सेवा विस्तार गरिएको छ। स्वास्थ्य संस्था तथा विद्यालयमा नियमित तालिका अनुसार मनोपरामर्श सेवा पनि सञ्चालन भइरहेको छ। आधारभूत स्वास्थ्य सेवालाई घर घरमा पुर्याउने कार्यलाई व्यवस्थित बनाउन र योजना निर्माण गर्न आवश्यक मापदण्ड तथा कार्यविधि बनाइएको छ। युएसएड को चाहिँ स्वच्छ हावा कार्यक्रम परियोजना पनि कार्यक्रम यस नगरपालिकामा लागू भएको छ। यो अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भइसकेको छन्। मोमेन्टम परियोजनासँग सहकार्य गरेर परिवार योजना कार्यक्रमलाई प्रगतिलाई सुनिश्चित गर्ने र कार्यक्रममा नियमित रेकर्डिङ र रिपोर्टिङ कार्यलाई व्यवस्थित गर्न निजी क्लिनिकहरू सञ्चालकलाई पनि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी निजी स्वास्थ्य संस्था दर्ता नवीकरण अन्तर्गत विभिन्न स्वास्थ्य संस्थाहरूको स्तरगत अनुगमन कार्यक्रमको पनि सुरुवात गरेको छ। केहीलाई हामी कारवाहीको दायरामा पनि ल्याएका छौँ। ल्याब सेवा विस्तारको फोटो, निजी स्वास्थ्य संस्थाको अनुगमन, प्रस्तुति गर्नेको क्षमता अभिवृद्धि कार्यक्रम, पिएनसी पोषण प्याकेज वितरण, ग्रामीण भिडियो एक्सरे कार्यक्रम। नगरपालिकाबाट सञ्चालित स्वास्थ्य शाखाबाट सञ्चालित विविध कार्यक्रमहरूको फोटोहरू छन्। अब नगर अस्पताल मूलबानीभित्र पनि हामीले धेरै काम गरेका छौँ। फार्मेसी नयाँ सम्मको हाम्रो नयाँ संरचना निर्माण गरेका छौँ। नयाँ फार्मेसी भवनबाट चाहिँ पहिला हाम्रो फार्मेसी सानो थियो, अहिले थप विस्तार गरेर अत्याधुनिक आधुनिक फार्मेसीको चाहिँ सेवा सुरु भइसकेको छ। हामीले अघि नै भनिसक्यौँ, सेरो ल्याबसँगको सहकार्यमा अत्याधुनिक ल्याब संरचना निर्माण भएर सुरुवात भइसकेको छ। डेन्टल कार्यकक्षको पनि निर्माण भएको छ। डेन्टलको बिरामी दिन प्रतिदिन बढ्दै गएका छन्। फिजियोथेरापीलाई पनि हामीले नयाँ बिल्डिङमा सारेका छौँ। पुरानोमा अलि साँघुरो हुँदा चाहिँ नयाँ रेगुलरली हामी चारजनाले चाहिँ नियमित रूपमा फिजियोथेरापी सेवा दिइरहेको हुनुहुन्छ। अनि त्यस्तै गरी इन्फ्रास्ट्रक्चरमा पनि हामीले कम्पाउन्डमा ढुङ्गा छाप्ने, सेफ्टी ट्याङ्क निर्माण गर्ने लगायत अन्य भवनहरू पनि थपेका छौँ। डर्सको कार्यकक्ष निर्माण भएको छ। त्यसपछि लबी काउन्टरको निर्माण, ओटी निर्माण, प्रस्तुति कक्षको निर्माण जस्तो भइसकेको छ। डायलाइसिस सेन्टरको निर्माण र आँखा उपचार सेवा पनि विस्तार भइसकेको छ। सेवा प्रवाहतर्फ चाहिँ इन्टरनल मेडिसिन विशेषज्ञ सेवा छ हामीसँग, हाडजोर्नी विशेषज्ञ सेवा छ, प्रसुति तथा स्त्री रोग विशेषज्ञ सेवा छ, बाल रोग विशेषज्ञ सेवा छ, अल्ट्रासाउन्ड सेवा छ, फिजियोथेरापी, छाला रोग, मनोचिकित्सक, नाक कान घाँटी जस्ता सेवाहरूको विशेषज्ञ सेवा छ। अतिरिक्त सेवा अन्तर्गत उपचारात्मक सेवा पनि छ, बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, इमर्जेन्सी सेवा, दन्तरोग, आँखा, बर्थिङ, सामान्य चिरफारदेखि सुरक्षित गर्भपतन र निःशुल्क क्षयरोग उपचारसम्मका सेवाहरू हामीले प्रदान गरिरहेका छौँ। त्यस्तै परिवार नियोजन, पोषण कार्यक्रम, सुरक्षित मातृत्व र नियमित खोप जस्ता प्रमाणात्मक सेवा पनि विस्तार गरेका छौँ। निदानात्मकको रूपमा चाहिँ ल्याब र रेडियो एक्सरे सेवा पनि हामीले प्रदान गरिरहेका छौँ। पुनर्स्थापनात्मक सेवामा फिजियोथेरापी र उपचारात्मक सेवा प्रदान गरिरहेका छौँ। यो बिरामीको विवरण छ। टोटल हालसम्म चाहिँ 28,685 जनाले जनरलमा गर्नुभएको छ। इन्सुरेन्स अन्तर्गत सबैभन्दा धेरै हाम्रो इन्सुरेन्सको 21,875 छ र टोटल चाहिँ 50,560। यो वर्षमा हामीले 50,000 भन्दा माथिको चाहिँ बिरामीलाई चाहिँ हामीले सेवा प्रदान गरिसकेका छौँ।
आम्दानी अन्तर्गत जम्मा आम्दानी चाहिँ 1 करोड, नगद आम्दानी चाहिँ 1,27,93,765 रुपियाँ भएको छ पुस 22 गतेसम्म। बिमाबाट चाहिँ हामीलाई 2,24,04,739 रुपियाँ गरी जम्मा 3,51,98,504 रुपियाँ चाहिँ नगरपालिकाको आम्दानी भएको छ। अनुमानित खर्च विवरण हालसम्म 96,72,000 चाहिँ खर्च भएको छ। योजना शाखाको काम हालसम्म हामीले मिति 80 81 9 23 गतेसम्म चाहिँ 35वटा चाहिँ योजना सम्झौता गरेका छौँ। यसमा चाहिँ दुईवटा यो आर्थिक वर्षमा चाहिँ दुईवटा योजना मात्रै सम्पन्न भएको छ। 50-50मा चाहिँ हाम्रो दुईवटा योजना आएको छ। त्यस्तै आरआरडी अन्तर्गत जम्मा हामीले चाहिँ 58,12,037 रुपियाँ खर्च गरेका छौँ। जम्मा 137वटा चाहिँ कर्मगत योजनामा 34वटा योजना सम्पन्न भएको छ। बाँकी 133वटा योजना चाहिँ सम्पन्न हुन बाँकी रहेको छ। यसको लागि चाहिँ अब जम्मा हामीसँग चाहिँ कुल लागत चाहिँ 59 लाख 5,95,90,000 59 लाख 59,59,05,778 रुपियाँ थियो। यसमा विनियोजित रकम चाहिँ 21,37,47,708 रुपियाँ। त्यसै नगरपालिकाको स्रोत लागत सहभागिता भुक्तानी दायित्व हामीसँग 9,80,10,109 रुपियाँ। त्यस्तै गरी दायित्व बाँकी रकम चाहिँ 10,68,17,866 रुपियाँ चाहिँ दायित्व बाँकी रहेको छ। आर्थिक वर्ष 81-82 भन्दा अगाडि आह्वान भएको सञ्चालित ठेक्का 30वटा ठेक्का चाहिँ हाम्रो 81-82 भन्दा अगाडि थियो। यसमा दुईवटा चाहिँ समापन भएको छ। 28वटा मध्ये 9वटाको कार्य समाप्त हुने अवस्थामा आर्थिक वर्ष 80-81मा ठेक्का आह्वान भई यस आर्थिक वर्षमा सुरु सम्झौता भएको 14वटा ठेक्का मध्ये 13वटालाई एडभान्स पेमेन्ट गरी साइट मोबिलाइजेसन गरिसकेका छौँ। हामीले अहिले आर्थिक वर्षमा 14वटा ठेक्का लगाएको थियौँ, त्यसमध्ये 13वटा ठेक्का चाहिँ साइट मोबिलाइजेसन भइसकेको छ। एउटा बाँकी छ, ऊ पनि एक दुई दिनै अब हामी कार्यादेश दिएको छ, एक दुई दिनमा उसले पनि साइट मोबिलाइजेसन गर्छ। हामीले यस आर्थिक वर्ष चाहिँ जम्मा दुईवटा ठेक्का चाहिँ सञ्चालित छन्। वडा नम्बर 1 को इन्टेरियर सामाग्री कार्य सञ्चालन गरिएको छ। दुई मध्ये एउटा योजनाको प्रारम्भिक चरणको बोलपत्र मूल्याङ्कनका लागि मूल्याङ्कन समितिमा रहेको छ। फर्दर हामी फेरि पछि 3वटा फेरि नयाँ ठेक्का पनि खोलेको छौँ। आर्थिक वर्ष 81-82मा आह्वान भएको ठेक्काको चाहिँ प्रगति विवरण इन्टेरियर वर्क एडमिनिस्ट्रेसन बिल्डिङको इन्टेरियर वर्कको 72.23 भएको छ। प्रशासनिक भवनको इन्टेरियर निर्माण गर्ने कार्यको 78.50 भएको छ। वडा नम्बर 7मा पर्ने मुखिया टोल, समावेशी टोल, तला टोल, पेट्रोल पम्प देखि भेलोसिटी स्कुलसम्म सडकको सडक निर्माण कार्यको चाहिँ 12.23% भएको छ। वडा नम्बर 8मा पर्ने वडा नम्बर 8का विभिन्न सडकहरूको निर्माण कार्यको 10% भएको छ। वडा नम्बर 9मा पर्ने माटा चोकदेखि राडासम्मको सडकको 8.45 चाहिँ प्रगति भएको छ। यो सबै भौतिक प्रगति हो। त्यसै गरी वडा नम्बर 2 अन्तर्गत आलाबोट चोकदेखि बसन्त गाउँ सडक निर्माण 9% भएको छ। वडा नम्बर 1मा पर्ने 12 विषय फुलबारी 7 घटे कारगिल चोक सडक र सिद्धि गणेश 12 विषय सडक निर्माण 7.5% भएको छ। वडा नम्बर 2मा पर्ने साउनेपानी काभ्रे बुवार गाउँ सडक निर्माण 3.25% भएको छ। वडा नम्बर 3 अन्तर्गत पर्ने बगाई डाँडा आदर्श क्याम्पस जसपुर सडक चाहिँ 5.5% भएको छ। वडा नम्बर 1मा पर्ने सुमेली गाउँ सडक पालपानी डाँडा बसन्त गाउँ सडक संविधान मार्ग पोखरी डाँडा चाहिँ यसको एकदमै राम्रो प्रगति भएको छ, 12.5% चाहिँ भौतिक प्रगति भएको छ। वडा नम्बर 2मा पर्ने वडा कार्यालय धोलापुर सडक निर्माण चाहिँ 9.25% भएको छ। वडा नम्बर 4मा पर्ने थली नयाँ गाउँ सिमडा गाउँ सडक निर्माण कार्य 12.5% भएको छ। त्यस्तै गरी वडा नम्बर 4 र 5मा पर्ने सापकोटा टोल प्लानिङ खवरे डुमाखाल माइती नेपाल माछाबरी कोलमतेश्वर धाम 13.8% भएको छ। वडा नम्बर 1मा पर्ने ढकाल गाउँ कृष्ण मन्दिर दुधे गाउँ यसले निर्माण काम सुरु गरेको छैन, यो ठेका सम्पर्कमा आएको छ, उसले एक दुई दिनबाट नै काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै गरी वडा नम्बर शुभम मार्ग मनकामना मार्ग सयपत्री र सुनौलो मार्ग टोल सुधारमा चाहिँ 14.5% चाहिँ हाम्रो हालसम्मको भौतिक प्रगति भएको छ। वडा नम्बर 6 अन्तर्गतका सडकहरूको 15% भएको छ र वडा नम्बर 1मा रहेका हाम्रो वडा कार्यालयको इन्टेरियर निर्माण कार्य 35.8 छ, अझ बढी भयो योभन्दा पनि अलिक बढी भएको छ, केही हाम्रो मूल्याङ्कनका आधारमा अझ यसमा पनि केही बढी भइसकेको छ, 35.8% भएको छ।
81-82मा कागेश्वरी मनोहरा नगरपालिकामा सम्पन्न भएका निर्माण कार्यहरूको चाहिँ सडक कालोपत्र चाहिँ 6.6 किलोमिटर भएको रहेछ, सडक ढलान 7.5 किलोमिटर, सडक ग्राभेल 12.24, 12,247 12 किलोमिटर, नयाँ ट्र्याक ओभन 1404। त्यस्तै गरी आरसिसी ड्रेन यो चाहिँ अघिल्लो आर्थिक वर्षको रहेछ, अघिल्लो आर्थिक वर्षको रहेछ। नेक्स्ट भन्नुहुन्छ। विभिन्न वडा नम्बर 1बाट सञ्चालित योजनाको फोटोहरू, वडा नम्बर 2बाट सञ्चालित योजनाहरू 2 वर्ष भएछ हामीले फोटो खोल्दै लास्ट आवरमा गरेको, त्यही भएर शहीद आदर्श क्याम्पस वडा नम्बर 5 पुरानै फोटोहरू। खानेपानी तथा ढल व्यवस्थापन 4वटा भएको कामको प्रगति विवरण। नेक्स्ट माथि माथि टप। कागेश्वरी मनोहरा नगरपालिकाभित्र हाल सञ्चालनमा रहेका खानेपानी योजना हामीसँग डाँची कागेश्वरी मनोहर सहर खानेपानी तथा सहर सफाइ आयोजना रहेको छ। यो 3, 4 र 5 मा रहेको छ। यो सङ्घीय सरकारसँगको समन्वयमा हाम्रो पनि केही लगानी रहेको छ। त्यस्तै गरी भैमा कोरिडोर खानेपानी तथा सहर सफाइ आयोजना 6, 7 र 8 मा रहेको छ। यो सङ्घीय सरकारसँग समन्वयमा हाम्रो पनि केही योगदान रहेको छ। काँडागाडी खानेपानी तथा सहर सफाइ आयोजना यो 7 र 9 मा छ। नगरपालिका आफैले सबै स्रोत बेहोर्नेछ। गागल 7 घट्टे खानेपानी तथा सहर सफाइ आयोजना नगरपालिका आफैले बेहोर्नेछ, 1 नम्बरमा छ। त्यस्तै गरी आलाबोट खानेपानी तथा सहर आयोजना 2 नम्बर गरी नगरपालिका आफै व्यवहारले चाहिँ गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाभित्र हाल सञ्चालन भएका खानेपानी योजना अन्तर्गत दार्ची कागेश्वरी मनोहरा सहरी खानेपानी तथा सरसफाइ आयोजनाको चाहिँ यसको मैले डिटेल्समा राखिनँ, यो लगभग निर्माणको चरणमा रहेको छ, अन्तिम चरणमा रहेको छ। त्यस्तै गरी नेक्स्ट दार्ची कागेश्वरी मनोहरा सहरी खानेपानी तथा सरसफाइ आयोजनाका फोटोहरू यो लगभग अन्तिम चरणमा छ, यो चाहिँ 2-4 महिना नै सम्पन्न हुन्छ। अर्को भैमा गोठाला खानेपानी तथा सरसफाइ आयोजना चाहिँ यो चाहिँ 18 करोड 69 लाखमा चाहिँ सङ्घीय सरकार खानेपानी तथा ढल व्यवस्थापन कार्यालय हेटौँडा, त्यस्तै गरी निर्माण व्यवसाय जिआरपी पाथिभरा कागेश्वरी मनोहरा नगरपालिका र गोठाला भैमा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको आयोजनामा कार्यान्वयन हुने यो 4 पक्ष वित्तीय योजना सम्झौता भइसकेको छ। यसको पनि केही फिजिकल स्ट्रक्चर काम सुरु भएको छ। हालसम्म भौतिक प्रगतिमा 32.13% र वित्तीय प्रगतिमा 21.14% पुगेको छ।
कसको अर्को 35 करोडको स्रोत सुनिश्चित ठेक्का।
यसको चाहिँ 35 करोड रुपियाँ थप स्रोत सुनिश्चित भएर ठेक्काको प्रक्रियामा पनि रहेको छ। यसका फोटोहरू हामीसँग चाहिँ काँडागाडी खानेपानी तथा सरसफाइ आयोजना यो चाहिँ हाम्रो नगरपालिकाले आफैले सञ्चालन गरेको यो ठेक्का सम्झौता करिब 9 करोड 89 लाख रुपियाँ रहेको छ। यो 78 साल माघ 25 गते सम्झौता भएको थियो। यो काम सम्पन्न गर्नुपर्ने चाहिँ 81/3/30 सम्म भनेको अगाडि नै थियो, हामीले म्याद थप गरेका छौँ यो वर्षको लागि। र यसमा चाहिँ हाल उत्पादन भइरहेको पानी 10-12 लिप प्रोसेस छ। अब यसको चाहिँ हालसम्म चाहिँ 72% वित्तीय प्रगति भएको छ। 98 घरधुरीमा परीक्षणको क्रममा धारा मिटर जडान भएको छ। बोरवेल तथा ब्लकको विवरण निम्न रहेको छ। काँडागाडी खानेपानी आयोजना अन्तर्गत शुद्ध पानी वितरणको उद्देश्यले चाहिँ फिल्टर प्लान्ट चाहिँ जडान भइसकेको छ। जडानको लागि उपभोक्ता समितिसँग योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। अनि यसको लागि आवश्यक पाइप तथा फिटिङको मर्मत तथा जडान सम्बन्धी काम भएको छ। अनि यसको चाहिँ कविन्द्र क्रिस गौरी गणेश देवीले चाहिँ यसको ठेक्का पारेको थियो। हालसम्म 72.12% चाहिँ वित्तीय प्रगति भएको छ। यसमा चाहिँ फिल्टर प्लान्टमा बाँकी रहेको कम्प्रेसर जोड्ने काम सम्पन्न भएको छ। पुस 14देखि फिल्टर भएको पानी वितरण भइरहेको छ र पानीको परीक्षण कार्य हुँदैछ। विभिन्न 203 घरधुरीले चाहिँ धारा मिटर जडान गर्ने काम सम्पन्न भएको छ। लुप 1मा, लुप 2मा त्यस्तै गरी 16वटा चाहिँ धारा जोडेको छ र लुप 1 र लुप 2मा उपभोक्ताबाट धरोटी रकम पनि समितिले उठाउने गरेको छ। नेक्स्ट काँडागाडी खानेपानी तथा सरसफाइ आयोजनाका फोटोहरू। त्यस्तै गरी मूलपानी खानेपानी आयोजना छ। मूलपानी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिसँग बेरिङ मेसिन, सप्लाई मेसिन खरिद जडान गर्ने कार्यको लागि मिति 2081 7/23मा सम्झौता भई काम भइरहेको छ। सूचना प्रविधिको आर्थिक ऐन 2081 अनुसार राजस्व सङ्कलन प्रणाली कार्यान्वयन भइरहेको छ। इन्धन वितरण व्यवस्थापन प्रणाली खरिद गर्ने सञ्चालन भएको छ। नयाँ प्रशासनिक भवनमा चाहिँ सर्भर इन्टरनेटदेखि विभिन्न कामहरू भइरहेको छ। हाम्रो नयाँ प्रशासनिक भवनमा चाहिँ IT सम्बन्धी सम्पूर्ण कामको ले चाहिँ सूचना प्रविधि शाखाबाट भएको छ। सीसीटिभी जोड्ने काम भइरहेको छ। ल्यान्ड युज प्लान र हाउस नम्बरिङ सिस्टम भइरहेको छ। अनि भिडियो डकुमेन्ट्रीहरू पनि बनेका छन्। ई एटेन्डेन्स पूर्ण रूपमा भइसकेको छ। विभिन्न मिडिया म्यानेजमेन्ट पनि IT शाखाबाटै हुँदै आएको छ। महिला बालबालिका शाखाबाट भएको प्रगति विवरण। महिला बालबालिका शाखाले अपाङ्ग परिचय पत्र दिएको छ। बाल अधिकार दिवस मनाएको छ। नगर बाल सञ्जाल गठन गरेको छ। त्यस्तै गरी बाल क्लबका पदाधिकारी तथा बालगृहका बालबालिकाको लागि साइबर सुरक्षा तथा अनलाइनबाट हुन सक्ने यौनजन्य दुर्व्यवहार विरुद्ध सचेतना कार्यक्रम भएको छ। त्यसै गरी बाल सर्वेक्षण भएको छ। विभिन्न अनुगमनहरू भएको छ। बाल श्रम विरुद्धको चाहिँ होर्डिङ बोर्ड टाँस्ने काम भएको छ। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा विभिन्न कार्यक्रम भएको छ। विभिन्न सचेतनामूलक कार्यक्रम बालगृहका बालबालिकासँग तथा सामुदायिक विद्यालयसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पशु सेवा शाखाको प्रगति। पशु सेवा शाखाले चाहिँ कृत्रिम गर्भधान गराएको छ। 3064वटालाई चाहिँ कृत्रिम गर्भधान गराएको रहेछ, गाई भैँसी बाख्रा गरी। रेबिज रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरेको छ। औषधि वितरण कार्यक्रम सञ्चालन गरेको छ। प्रयोगशाला सेवा प्रदान गरेको छ। त्यस्तै गरी कार्ड दर्ता गरेको छ। लगायत कृषकहरूलाई चाहिँ परामर्श सेवा प्रदान गर्दै आएको छ। तस्बिरहरू कृषि विकास शाखाले गरेको हालसम्मको कामहरू। खाद्यान्न बालीको उन्नत बिउ उपयोगमा अनुदान दिएको छ। माटो जाँच शिविर 25% राजस्व तथा अन्य व्यवस्थापन गरेको छ। फलफुलको बिरुवा रोपण सम्बन्धी स्थलगत व्यावहारिक सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गरेको छ। 50% अनुदानमा प्रारम्भिक मल वितरण कार्यक्रम गरेको छ। त्यस्तै गरी 50%मै अनुदानमा मौसमी तथा बेमौसमी तरकारीको उन्नत वर्णसङ्करको बिउ वितरण गरेको छ। अन्य नियमित क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको छ। भवन निर्माण तथा बस्ती विकास शाखाले गरेको चाहिँ हालसम्मको काम। नेक्स्ट गर्नु। हालसम्म चाहिँ नयाँ नक्सा 627, निर्माण सम्पन्न 383, कैफियत निर्माण सम्पन्न 842 र नक्सा नामसारी तथा नक्सा नवीकरण 428 गरी गरेको छ। घर नक्सा पासबाट चाहिँ हालसम्म 6,27,28,804 रुपियाँ चाहिँ राजस्व सङ्कलन भएको छ। त्यस्तै EBBS प्रणालीबाट नै नक्सा पास गरेको छ। पुरानो फाइललाई नक्सालाई आर्चिभिङ गर्ने कार्य गरेको छ। घर धनीलाई नक्सा दर्ता पास तथा राजस्वमा तिरेको म्यासेज पठाउने कार्य गरेको छ। नक्साको राजस्वलाई करदाता सङ्केत नम्बरसँग लिङ्क गर्ने कार्य गरेको छ। मापदण्ड विपरीत बनेकालाई चाहिँ जरिवाना गराउने, कौलियनामा सहित निर्माण सम्पन्न गराउने गरेको छ। मापदण्ड विपरीतको संरचनाहरू भत्काउन पनि नगर परिषदमा आवश्यक समन्वय गरेर त्यस्ता मापदण्ड विपरीतका बिल्डिङहरू भत्काउने काम पनि गरेको छ। यसको टोटल डाटाको एनालाइसिस छ, मैले सबै पढिनँ। नेक्स्ट गर्नु। नक्सा पास आर्काइभिङ सम्पन्न 154वटा भएको छ। नक्सा पास नयाँ चाहिँ 5525 गरी जम्मा नक्सा पास आएका पनि पुरानो गरेर 9927वटा भएको छ। हामीले घर नक्सा सम्पन्न गराउँदा चाहिँ दुईवटा बोट बिरुवा चाहिँ अनिवार्य रूपमा लाउनु पर्ने नीति रहेको छ। अनि सुपर स्टोरको निर्माणको स्वीकृति दिँदा अनिवार्य सेफ्टी ट्याङ्क निर्माण भएको हुनुपर्नेछ। 2000 घर निर्माण सुरु गर्नु अघि घरधनीको कौलियनामा अनिवार्य सिग्नेचर र डस्टबिनको वितरण गरेको छ। नेक्स्ट च्यालेन्जिङको कुराहरू। नेक्स्ट नगरसभाको प्रगति पनि रहेछ, मैले अहिले पढिनँ। नेक्स्ट गर्नु। न्यायिक समितिको 81 मासिक प्रगति विवरण। हालसम्म चाहिँ अघिल्लो आगोमा 80-81बाट जिम्मेवारी आएको मुद्दा दर्ता सङ्ख्या 22 रहेको छ। चालु आगो 81-82मा दर्ता भएको मुद्दा सङ्ख्या 21 रहेको छ। तामेली 15 भएको छ। निर्णय 1 भएको छ। विवाद समाधानको लागि काठमाडौँ जिल्ला अदालतमा पठाएको मुद्दा सङ्ख्या 3 रहेको छ। हाल विचाराधीन मुद्दा सङ्ख्या 24 रहेको छ। न्यायिक समितिले चाहिँ वडा सचिव र कर्मचारीको लागि कानुन तथा मेलमिलाप सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न भएको छ। यो राधाकृष्ण महलमा चाहिँ थलीमा भएको थियो। कानुन तथा मेलमिलाप सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रमको तस्बिरहरू। सहकारी शाखाले आबो 81-82मा गरेको प्रगति। हालसम्म चाहिँ सहकारी संस्थाको सङ्ख्या चाहिँ जम्मा 29वटा रहेको छ। आबो 80-81 पुस 15सम्म 72वटा सहकारी संस्थामा एक सरकारी एकीकरण भई प्रदेश अन्तर्गत पर्नु भएको। हाम्रो चाहिँ बचत तथा ऋण टाइपको सहकारी 49, बहुउद्देश्य 12, कृषि 6, अन्य 4 गरी जम्मा 71वटा सहकारी रहेको छ। कोपोमिस सहकारी संस्थालाई कोपोमिस तालिम तथा समष्टिगत विवरण भरी आफू तथा नम्बर दिएको सहकारी संस्थाहरूको सङ्ख्या रहेको छ।
समष्टिगत विवरण भरी आबद्धता नम्बर प्राप्त गरेको सङ्ख्या 64 छ। समष्टिगत विवरण भर्नका लागि शाखाबाट पहल गरिएको सङ्ख्या चाहिँ जम्मा 7वटा छ, 7वटाले चाहिँ गरेका छैनन्। साधारण सभा 53वटाले चाहिँ साधारण सभाको जानकारीका लागि सम्पूर्ण विवरण बुझाउने गरेको सहकारीको सङ्ख्या 53वटा छ। मासिक र त्रैमासिक विवरणको बिचमा बुझाउने सहकारीको सङ्ख्या 50वटा रहेको छ। बचत तथा ऋण सहकारी संस्थाको वडागत रूपमा दर्ता र मापदण्ड मैले पढिनँ। नेक्स्ट आउनु। नेक्स्ट। सिधाके च्याउ सम्बन्धी तालिम चाहिँ अब सञ्चालन प्रक्रियामा रहेको छ यो। त्यस्तै गरी सहकारी संस्थाबाट गरेका क्रियाकलाप तथा लगानी परिचालनका क्षेत्रहरू के केमा गर्छ भनेर यसलाई पनि मैले धेरै भन्दा नेक्स्ट गरौँ। विपद व्यवस्थापन शाखाको प्रगति। हाल चाहिँ 47वटामा चाहिँ जोखिम व्यक्ति र परिवारको वितरण चाहिँ 47जनालाई वितरण गरेको छ। घर आवास चाहिँ 12वटाको चाहिँ क्षति भएको छ यो वर्ष, जसमध्ये 5 परिवारलाई चाहिँ राहत वितरण गरिएको छ। आंशिक 3 2.75 गरी जम्मा 2,75,000 रुपियाँ चाहिँ वितरण गरिएको छ। पूर्वाधार क्षति र पुनर्निर्माणको अवस्था सडकतर्फ 22वटा छ, खानेपानीतर्फ 1, स्वास्थ्य संस्थातर्फ 1, नगर अस्पतालको कम्पाउन्डमा ठुलो क्षति भएको छ। विद्यालय क्षतिमा 2वटा क्षति भएको छ। पहिरोबाट क्षति भएको विवरण सानो ठुला गरी 51 स्थानमा चाहिँ पहिरो गएको छ। नदी कटान र अन्य कारणबाट बाली तथा खेतीयोग्य जमिनमा भएको क्षतिको राहत वितरण रु 3,13,038 रुपियाँ चाहिँ वितरण भएको छ। आगलागीबाट भएको क्षतिको विवरण घटना 9वटा घटना भएको छ। राहत वितरण 6 परिवारलाई 4,50,000 रुपियाँ दिएको छ। अन्य क्षतिको विवरण अन्तर्गत बोझेनी खर्रेले दुवै खेत क्षति भएको छ। त्यसपछि नर्सरी क्षति भएको छ। विभिन्न कार्यका साथ संलग्न तस्बिरहरू। यस आर्थिक वर्षमा चाहिँ अकस्मात आएको विपदले चाहिँ ठुलो क्षति भएकोले हामीलाई चाहिँ नगरपालिकाले चाहिँ ठुलो रकम चाहिँ विपदमा खर्च गर्नुपर्ने अवस्था भएको छ। अन्तर्राष्ट्रिय समय शाखाले गरेको प्रगति, विभिन्न देश प्रस्तावित नीतिहरू पढ्नु परेन। नेक्स्ट आउँ। एम्बेसी अफ जापानी नेपाल र भोलिन्टियर क्लब्स नेपालसँगको बैठक यो अघिल्लै आर्थिक वर्षमा भएको थियो। नेक्स्ट, यो पनि नेक्स्ट गरौँ। यो पनि अघिल्लै आर्थिक वर्ष। नेक्स्ट। नगर प्रमुखको दक्षिण कोरियाको भ्रमण। Next, next, next. Mayors एकाडेमीबाट विभिन्न देशको सहरहरूमा 8वटामा भर्चुअल रूपमा सहभागी भई आफ्नो सहरको नीति योजना तथा समस्या राखी आउँदो थप अघि नै साथी रहेछ थाइल्यान्ड
भइसकेका काम
नेक्स्ट। अब 80-81मा कोरियाको गेन्जै प्रोभिन्समा पेस गरेको प्रपोजल स्वीकृतिको लागि सोही प्रोभिन्सको प्रतिनिधिबाट यस नगरपालिकाको सामुदायिक विद्यालयको अर्ली चाइल्डहुड डेभलपमेन्टको साइट भिजिट भई प्रपोजल स्वीकृतिको अन्तिम चरणमा रहेको छ। यसबाट थप चाहिँ अब हाम्रो एम्बुलेन्स यो दमकल जापान सरकारको सहयोगमा चाहिँ हाम्रो नगरपालिकालाई दमकल चाहिँ छिटै आउनु उपलब्ध हुने प्रतिबद्धता छ, केही तयारीको चरणमा रहेको छ। त्यस्तै गरी हामीले जापानको एउटा सहरसँग चाहिँ भागिनी सम्बन्ध पनि राखेका छौँ। लगायत अन्य अध्ययन अन्य कार्यहरू गरेको छ। अध्ययन अनुसन्धानको कार्यहरू विशेष गरी हामीले अध्ययन अनुसन्धान शाखाबाट चाहिँ विभिन्न सङ्घ संस्थासँग अध्ययन अनुसन्धान सम्बन्धी सहकार्य भएको छ, नाक्स एनसिआरसीसँग। त्यस्तै गरी विभिन्न सङ्घ संस्थासँग अध्ययन अनुसन्धान सहकार्य कार्यक्रम सम्झौता चरणमा रहेको छ। अनि विद्यार्थीलाई अध्ययन तथा अनुसन्धान सहजीकरणको लागि चाहिँ विद्यार्थीलाई अनुसन्धान गर्ने कार्यको लागि चाहिँ हौसला गर्नको लागि र अध्ययन अनुसन्धानको लागि थप प्रोत्साहन गर्नको लागि यसको लागि चाहिँ सूचना चाहिँ आइसकेको छ। यसपछि विविध अनुसन्धानमूलक कार्यक्रमहरू पनि सम्झौताको शाखाको प्रगति। बायोमेट्रिक नवीकरण कार्य सञ्चालन भएको छ। 1 देखि 9 सम्म, कार्तिक 3देखि बढिया 5 दिनसम्म वडागत रूपमा वडाका विभिन्न स्थानमा बायोमेट्रिक नवीकरणको शिविर सञ्चालन भएको थियो। त्यसै गरी यस आवधिदेखि राष्ट्रिय परिचय पत्र र सामाजिक सुरक्षा प्रणालीमा आबद्ध भएकाले राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्ने काम भएको छ। राष्ट्रिय परिचय पत्र बनाउने कार्यको लागि अनलाइन फर्मबाट 653 जनाले सेवाग्राही लाभान्वित भएका छन्। अनि सामाजिक सुरक्षा प्रदान गर्ने कुरादेखि लिएर सामाजिक सुरक्षाको लाभलाई कोही नछुटुनु कोही नदोहोऱ्याउनु भन्ने SMS प्रदान गर्नेदेखि लिएर सामाजिक सुरक्षाको लाभको लागि नामावली प्रकाशन गर्नेदेखि लिएर भत्ता नवीकरण वितरण जस्ता कार्यहरू भएको छ। व्यक्तिगत घटना भत्ताको विवरण छ। नेक्स्ट सामाजिक सुरक्षाको विवरण छ। बायोमेट्रिक डिभाइस खरिद भएको तर वडाहरूलाई चाहिँ तालिम दिन बाँकी रहेको छ। रोजगार शाखाको प्रगति विवरण। वैदेशिक रोजगारको सिलसिलामा विदेश गई विदेशै मृत्यु भएका मानिसहरूको सन्तति छात्रवृत्ति योजना यस अवधिदेखि रोजगार सेवा केन्द्र मार्फत गर्नुपर्ने भनी वैदेशिक रोजगार बोर्डको पत्र बमोजिम यस नगरपालिकाबाट सूचना प्रकाशन गरी 9 जना विद्यार्थीको निवेदन सङ्कलन गरी छात्रवृत्ति माग गरी पठाइएको छ। वैदेशिक रोजगारको सिलसिलामा विदेश जाने 15 जना व्यक्तिको श्रम स्वीकृति प्रदान गरेको छ। वातावरण शाखाको प्रगति विवरण। वातावरण शाखाका कार्यक्रमहरू फोहोर वर्गीकरणको लागि विद्यालयमा डस्टबिन वितरण गर्नको लागि डस्टबिनको डिजाइन स्पेसिफिकेसन र काठमाडौँ महानगरपालिकासँग माग गरेकोमा काठमाडौँ महानगरपालिकाबाट यस कार्यालयमा डिजाइन तथा स्पेसिफिकेसन प्राप्त भएकोले खरिद प्रक्रिया सुरु भएको छ। स्थानीय प्रजातिको बिरुवा संरक्षण गरी कम्तीमा 1 रोपनी निजी जग्गामा व्यक्तिगत वन व्यवस्थापन गर्ने व्यक्तिलाई प्रोत्साहन स्वरूप रकम प्रदान गर्ने कार्यको वितरण माग गरी वडा कार्यालयमा पत्राचार गरिएको छ। वडामा सञ्चालन रहेका उद्योग तथा कल कारखानाको विवरण माग गरी वडा कार्यालयलाई पत्राचार गरिएको छ। कपडाको झोला निर्माणको लागि तालिम प्राप्त महिला समूहको विवरण माग गरी वडा कार्यालयमा पत्राचार गरिएको छ। हामीले वायु गुणस्तर व्यवस्थापन कार्ययोजना निर्माणको लागि निर्देशन समिति र नगर स्तरीय समिति गठन गरिएको छ। वायु गुणस्तर व्यवस्थापन कार्ययोजना निर्माणको लागि निर्देशन समिति र नगर स्तरीय समितिको बैठकहरूको हो। हरित तथा स्वच्छ विद्यालय कार्ययोजना निर्माणको लागि निर्देशक समिति र नगर स्तरीय समिति गठन गरिएको छ। नर्सिङ स्टाफलाई ट्रेनिङ गरेको। नेक्स्ट। हामीले स्वच्छ हावा भन्ने कार्यक्रम चाहिँ यस नगरपालिकामा लागू गरिएको छ युएसएडसँगको सहकार्यमा। नगरपालिकाको वायु गुणस्तर व्यवस्थापन र सुशासन समिति कार्यशाला गोष्ठी। महिला सामुदायिक स्वास्थ्य र स्वयंसेविकाको लागि वायु गुणस्तर व्यवस्थापनमा स्वास्थ्य सम्बन्धी 2 दिने तालिम सम्पन्न भएको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धीमा चाहिँ हाम्रो हालसम्म निराधार सरसफाइ प्रणाली, मजदुर वेस्ट म्यानेजमेन्ट, क्रिएटिभ सरसफाइ, महिला वातावरण समूह र मनोहरा वेस्ट म्यानेजमेन्ट प्रणालीले चाहिँ फोहोर सङ्कलन गर्ने काम गरेको छ। नगरपालिकाबाट क्षेत्रबाट उत्पादन हुने फोहोर सेग्रिगेसन गरी कुहिने फोहोरलाई कम्पोस्टमा बनाउन कम्तीमा 10 रोपनी जग्गा आवश्यक पर्ने देखाले हालसम्म यो सुझाव हुन यो समस्याको कुरा भावी योजना चाहिँ नेक्स्ट। धन्यवाद।
केही गुनासो केही छ भने, केही जिज्ञासा?
नगर प्रहरीको चाहिँ आएन।
नगर प्रहरीबाट नि अहिले 24 घन्टा ड्युटी सुरु भएको छ।
के छ त्यो
अनि त्यसपछि अब नगर प्रहरीहरू एकदमै लागि परिरहनु भएको छ, अब एनर्जेटिक तरिकाले त्यही नै हो। अरू केही जिज्ञासा छन् भने?
जिज्ञासा पछि
हस्, धन्यवाद।